ओलीले लगेको थियो, ओली डिक्टेटरको रूपमा इमर्ज हुनु खोज्दै थियो, ओलीले लग्यो। अब बालेनले पनि त्यही प्रक्रिया दोहोऱ्यायो। अब अहिले यसो हेर्दा कहिलेकाहीँ चाहिँ अब बालेनले ओलीको चाहिँ नयाँ रूपको रूपमा धारणा गर्ने हो कि त, अनि यसमा चाहिँ अब काम गर्न पाइनँ अनि मैले गरेँ भनेर उसले चाहिँ त्यो गर्ने हो कि। अब हेर्नुहोस् त, अब मिडियालाई सरकारी विज्ञापन रोकिदियो होइन। अधिवक्ताहरूलाई चाहिँ न्यायाधीश बनाउने परम्परा छ नि, त्यो नै बन्द गर्नुपर्छ क्या। पोलिटिकल कोटाबाट बनाउने त झन् हुँदै हुँदैन। सेनाको कुरा गरेँ नि, सेनालाई बलियो बनाऊ, सेनालाई सशस्त्र बनाऊ, त्यो हामीले युद्ध लड्नुपर्छ भनेर होइन। हामीलाई कसैले आक्रमण गर्यो भनेदेखि हामीले प्रत्याक्रमण गर्न सक्ने क्षमता बनाउनुपर्छ। इरानले तहल्का मचाइदियो थियो, त्यत्रो त्यो उनीहरूको चाहिँ राडरहरूलाई छेक्ने, त्यो मिसाइलहरू छेक्ने राडरहरूलाई ध्वस्त बनाएर उनीहरू इजरायलमा आतङ्क आक्रमण गर्यो नि होइन, घरहरूमा भवनहरूमा आक्रमण गर्यो नि। त्यो कुरो त अब देखायो नि। चीनले त धम्काइराखेको थियो नि, डोनाल्ड ट्रम्प अमेरिका आउनु एक दिन अगाडिसम्म पनि ताइवानको इस्यु उठायो भने ठिक हुने छैन भनेर धम्काइराखेको थियो नि। ताइवान हाम्रो अभिन्न अङ्ग हो, ताइवानको इस्युमा कुनै उ गर्छ भने हामी ठिक मान्ने छैनौँ भनेको ट्रम्पले मैले त बोल्दै बोलिनँ भनेर भन्यो। यसले गर्दा ताइवानमा चाहिँ झड्का पर्यो।
पिपल्स रिभ्यूका प्रधान सम्पादक पुष्पराज प्रधान सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले नि सर, अमेरिका र चीनका राष्ट्रपतिहरू भेट भयो होइन, त्यो कूटनीतिक भेट त्यति आत्मीयता नभए पनि अमेरिकाको यति ठुलो समर्थन चीनप्रति रह्यो कि विश्व नै तरङ्गित भन्यो, ताइवानलाई लिएर विशेष गरेर होइन। यो यसको कारण चाहिँ के देख्नुहुन्छ?
अमेरिका अहिले अब जुन रूपमा विश्वको एकमात्र शक्तिको रूपमा उदाएको थियो, कायम राखेको थियो उसले अमेरिकाले वर्चस्व, त्यो अहिले हरायो। यो तपाईँको युक्रेन युद्धमा अमेरिकाको रोल, अनि यो इरान युद्धमा अमेरिकाको रोल, र इरानले यसरी पछार्यो कि अमेरिकालाई, यो इरान र अमेरिका र इजरायललाई। अब यो यसमा चाहिँ अब एउटा अर्को शक्ति पोलराइज भएर आयो कि अर्को शक्तिको उदय भएको चाहिँ हामीले देख्न पायौँ। अब अमेरिकाले आफ्नो वर्चस्वलाई कायम राख्न, आधिपत्यलाई कायम राख्नको लागि भरपुर प्रयास गरिरहेछ। अमेरिकाले चीनको उत्पादनमा सेङ्सन लगायो, अमेरिकाले अब चाहिँ अरू अरू देशको उत्पादनमा सेङ्सन लगायो होइन, अनि भन्सार करहरू बढायो। यो सबै उसले चाहिँ अब म डोमिनेट गर्न सक्छु भनेर भनेको थियो। तर अब सबै राष्ट्रहरूसित चाहिँ विकल्प थियो। जस्तो अब इरानमाथि 20 वर्ष सेङ्सन लाउँदाखेरि पनि अमेरिकाको 14-15वटा एयरक्राफ्टहरू त झारिदियो नि होइन। त्यो एयरक्राफ्ट झार्न सक्ने क्षमता रहेछ, अझै इरान गलेकै छैन। अनि यो खासमा भन्ने हो भनेदेखि व्यापार युद्ध हो। हामी जेसुकै भनौँ, मान्छे बच्चाहरू मरेको छ है, अमानवीय कार्यहरू भइरहेको छ। अब तर अब यो के हो भन्दाखेरि तपाईँको चाहिँ अल्टिमेटली एउटा व्यापारको युद्ध हो। अमेरिकाले त्यो व्यापार गर्नको लागि, उसको अमेरिकाको कारखानाहरू चलाउनुको लागि, चिप्सहरू चलाउनुको लागि चीनसित निर्भर हुनुपर्छ। चीनले पनि अमेरिकन ऊहरू चाहिँ पार्ट्सहरूसित चाहिँ निर्भर हुनुपर्छ कि धेरै कुरोमा, नभएदेखि यिनीहरू एक्लै एक्लै गर्न सक्दैन। तैपनि अब यो रेयर अर्थ मिनरल्सहरूमा चाहिँ चीनले ठुलो स्टक राखेको देखियो। यसले गर्दाखेरि अमेरिका झुक्नुपर्ने अवस्था आयो। होइन भनेदेखि अमेरिकाको यो गाडी बनाउने कारखानाहरू भयो, यो मिसाइलहरू बनाउने कारखानाहरू, तिनीहरू कामै गर्न नसक्ने अवस्थामा पुग्यो। त्यसपछि अमेरिकाको झुकाइको अवस्थामा योचोटि चीन भ्रमण भएको देखिन्छ। र चीनमा पनि उसले भने जस्तो त भएन। उसले यो व्यापार आफ्नो स्वार्थ हेर्दाखेरि ताइवानलाई बिर्सिनु पर्यो। ताइवानको इस्यु चीनले त धम्काइराखेको थियो नि, डोनाल्ड ट्रम्प अमेरिका आउनु एक दिन अगाडिसम्म पनि ताइवानको इस्यु उठायो भने ठिक हुने छैन भनेर धम्काइरहेको थियो नि। ताइवान हाम्रो अभिन्न अङ्ग हो, ताइवानको इस्युमा कुनै उ गर्छ भने हामी ठिक मान्ने छैनौँ भनेको ट्रम्पले मैले त बोल्दै बोलिनँ भनेर भन्यो। यसले गर्दा ताइवानमा चाहिँ झड्का पर्यो। यो ताइवानले पनि के बुझ्नु पर्यो भन्दाखेरि जियो पोलिटिक्स बुझ्नु पर्यो क्या। जस्तो हामीले कुरा गर्दाखेरि चीन र भारतले लिपुलेकको बाटोबाट उनीहरू अब यो तीर्थयात्रीहरूलाई चाहिँ चीनमा आउन जाने दिनुभयो। यो किन गर्यो त भन्दाखेरि हामीले त अब चीनलाई पनि भनेका छौँ, डिप्लोमेटिक नोट पठाएको छौँ, हामीले इन्डियालाई पनि डिप्लोमेटिक नोट पठाएको छौँ, हामीले यो मोडिफाइड एक्सटेन्डेड हाम्रो चाहिँ अब नक्सा, हाम्रो लिपुलेक हाम्रो हो, कालापानी हाम्रो हो भनेर त्यो नक्सा नै हामीले चाहिँ प्रिन्ट गरेको छ। हाम्रो संसदले चाहिँ कन्सेन्सस सबै पार्टीको चाहिँ सहमतिमा चाहिँ अब त्यो संविधान संशोधन गरेर चाहिँ त्यो उसलाई राखेको छ होइन, नयाँ उसलाई म्यापलाई। तर यो हुँदाहुँदै पनि हाम्रा दुई छिमेकी राष्ट्रहरूले हाम्रो आवाजलाई अनदेखा गरेर उनीहरू चाहिँ त्यो काम गरिरहेको छ। यसबाट हामीले
व्यापारको लागि देशै अब ताइवान हुन त देश होइन, एउटा अभिन्न अङ्ग हो भनेर हामीले पनि डकुमेन्टले त मानेकै छौँ होइन, क्रियाकलाप त्योसँग होस् नहोस्, तर व्यापारकै लागि भारत चीन नेपालको सार्वभौम सत्तामाथि धावा बोल्न सक्ने त्यो अवस्थामा पुग्न सक्छ?
पुग्दो रहेछ, व्यापारकै लागि हो। किन भन्दाखेरि चीनले त्यो व्यापार भारतमा हुने निकासी छोड्न सक्दैन नेपालको लागि। यो युक्रेन पनि त्यही हो नि। अमेरिकाले युक्रेनको लागि चीनसित दुश्मनी, रुससित दुश्मनी मोल्दैन, चीनसित दुश्मनी बोल्दैन नि। अब इरानमा पनि अब झोक्यो, अब अहिले सम्झौताको करिब करिब नजिक आएको भन्ने कुरा आइरहेको छ। त्यो पनि यिनीहरूको चाहिँ व्यापार युद्ध नै हो है। र यो अहिलेको पनि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीहरू जतिसुकै हामीले अझ हुन त अब नेपाली राजनीतिक दलहरू पनि मौन बसेको देख्छु म, पत्र पत्रिकाहरू पनि मौन नै देख्छु म, र झिनो भोइस कहीँ कतैबाट आइरहेको मात्रै देख्छु। तर अब हाम्रो सबै कानुनी अधिकार, हाम्रो चाहिँ सबै अधिकार हुँदाहुँदै पनि हामीलाई भारतले यो जबरजस्त हामीलाई चाहिँ त्यहाँबाट चाहिँ त्यहाँभित्र छिर्न दिइरहेको छैन र त्यो हामीलाई युज गर्न दिइरहेको छैन, प्रयोग गर्न दिइरहेको छैन। अब त्यो कुरो त चिनको दूतावास यहाँ छ, चिनको चाहिँ अब विभिन्न स्रोतहरू यहाँ छ होइन, मिडिया नै यहाँ छ, तिनीहरूले त खबर पुर्याएको होला नि सम्बन्धित ठाउँहरूमा। त्यति हुँदाहुँदै पनि चिनले यो त विवादास्पद क्षेत्र हो, यो क्षेत्रबाट हामी नगरौँ भन्न सक्थ्यो नि होइन। सिक्किमलाई चिनले धेरै पछि रिकग्नाइज दिएको हो, चिनले मान्यता दिएको हो। सिक्किमलाई धेरै वर्षसम्म उनीहरूको चाहिँ डिस्प्युट बढी हुँदाखेरि त मान्यता दिएको थिएन, सिक्किमलाई चाहिँ अब डिस्प्युटेड टेरिटोरी भनेर राखेको थियो। तर पछि गएर जब उनीहरूको चाहिँ भारत र चिनको बिचमा नेताहरूको बिचमा चाहिँ वार्ताहरू भयो, सिक्किमलाई मान्यता दियो। यो भनेको चाहिँ अब सिक्किम पनि त एउटा अखण्ड एउटा स्वतन्त्र राष्ट्र हो नि। त्यहाँको ट्रिटीहरू, भारत र सिक्किमको ट्रिटीहरू हेर्नुहोस् है, त्यो हो। त्यसले गर्दा के बुझ्नु पर्यो भन्दाखेरि हामीहरू सुरक्षित हुनको लागि, हामीहरू हाम्रो सार्वभौमता र स्वतन्त्रता सुरक्षा गर्नको लागि हामीले दुवै राष्ट्रहरूसित राम्रो सम्बन्ध राख्नु पर्यो। सानो राष्ट्र भएको हुनाले हाम्रो सेनालाई बलियो बनाउनु पर्यो ताकि हामीहरू पनि लड्न सकौँ। हाम्रो देशमा चाहिँ हात हतियार सम्पन्न हुनु पर्यो सेना। त्यो इन्सास राइफल दिएर चाहिँ अब युद्ध लड भनेर सेनाले थाम्न सक्दैन नि। अहिले त हेर्नुहोस् न, अब इरानले तहल्का मचाइदियो थियो, त्यत्रो त्यो उनीहरूको चाहिँ राडरहरूलाई छेक्ने, त्यो मिसाइलहरू छेक्ने राडरहरूलाई ध्वस्त बनाएर उनीहरू इजरायलमा आतङ्क आक्रमण गर्यो नि होइन, घरहरूमा भवनहरूमा आक्रमण गर्यो नि, त्यो कुरो त अब देखायो नि। त्यस्तो हतियार त हामीलाई पनि चाहियो। अब त्यो कुरो बुझ्नु पर्यो कि हामीहरू पहिला पनि वीर थियौँ, अब खुकुरीको भरमा हामी लडेको थियौँ। अब अहिले पनि अब वीर हुनुको लागि आवश्यक पर्दो रहेछ। हामीले चाहिँ अब पृथ्वीनारायण शाहले भनेको थियो नि, जाई कटक नगर्नु झिकी कटक गर्नु भनेर। त्यो भनेको डिफेन्सिभ फोर्स त हामीलाई चाहिन्छ, डिफेन्सिभ फोर्स त हामीले बनाउनु पर्छ। हामीले सेनालाई बलियो बनाउनु पर्यो, हात हतियार सुसज्जित हुनु पर्यो हाम्रो सेना है। र हामीहरूको यो परराष्ट्र नीति दुई देशबिच एकदम ब्यालेन्स्ड हुनु पर्यो, अन्यथा कुनै एक देशतिर ढल्किनु पर्यो।
अहिले जसरी यो बालेन सरकार आएपछि नि डिप्लोमेसीको हिसाब, हाम्रो कूटनीतिक हिसाबले गर्दाखेरि भारत चीन हामीसँग चिडिएको छ, हामीले अमेरिकालाई काखी च्याप्दैछौँ भन्ने सम्मको अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्, हामीले सुन्दै पढ्दै आइराखेका छौँ होइन। यो अवस्था तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ?
यो अवस्था चाहिँ अब के छ भन्दाखेरि चिडिएको भन्दा पनि दुवै देश उनीहरू त नेपालमा के छ र चिडिने भनौँ न। नेपालमा त अब उनीहरूले चाह्यो भनेदेखि 2-4 घन्टामा क्याप्चर गर्न सक्ने अवस्था भइसक्यो, हामी त्यहाँ पुर्याइसक्यौँ हामीले है। हामी पहिला बरु चाहिँ राजा वीरेन्द्रले एन्टी एयरक्राफ्ट गन उ ल्याएको थियो नि होइन, मिसाइल, हो त्यो पनि छैन हामीसित अहिले होइन।
विषय
त्यो अवस्थामा पुर्याइसक्यौँ हामीले। त्यसले गर्दाखेरि मैले अघि सेनाको कुरा गरेँ नि, सेनालाई बलियो बनाऊ, सेनालाई सशस्त्र बनाऊ। त्यो हामीले युद्ध लड्नुपर्छ भनेर होइन, हामीलाई कसैले आक्रमण गर्यो भनेदेखि हामीले प्रत्याक्रमण गर्न सक्ने क्षमता बनाउनुपर्छ। एटलिस्ट हामीले चाहिँ एक हप्ता 2 हप्तासम्म लड्न सक्ने क्षमता हामीसित हुनु पर्यो। त्यो हतियार हामीसित हुनु पर्यो, बुझ्नु भएन? त्यो हतियार भइसकेपछि अनि के 2 हप्तासम्ममा त हामी युएनमा गएर हामीहरू सेक्युरिटी काउन्सिलको मिटिङ डाक्न सक्छौँ नि, हामीलाई अन्याय भयो भनेर भन्न सक्छौँ नि होइन। र होइन भनेदेखि हामीलाई जसले बढी हेप्छ, जसले बढी दबाब दिन्छ, त्यसको विरुद्ध अर्को छिमेकीसित हामीले सेक्युरिटी एलायन्स गर्न पनि पछि पर्नु हुँदैन। कुरो बुझ्नुभयो नि होइन? हाम्रो सुरक्षाको सार्वभौमताको लागि देशै हरायो भने त हामी कहाँ जान्छौँ? कहीँ पनि हुँदैनौँ, हामीहरू दास हुन्छौँ। अहिले सिक्किमको जनतालाई हेर्नुहोस्, उनीहरू तेस्रो नागरिक, तेस्रो दर्जाको नागरिक रूपमा छ। सिक्किमको कुनै एउटा चाहिँ व्यक्ति चाहिँ फेडरल इन्डिया भारतको फेडरल गभर्मेन्टमा चाहिँ मन्त्री भएको देख्नु भएको छ? छैन नि। सिक्किमको कुनै एउटा चाहिँ भनौँ अब चाहिँ नागरिक, त्यहाँ अझ त्यहाँको चाहिँ नेपाली नागरिक भारतको परराष्ट्र सचिव अथवा सचिव भएको छ र? छैन नि। मन्त्री पनि हुँदैन, सचिव पनि हुँदैन। उनीहरू तेस्रो दर्जाको नागरिक बनाएर राखिछोडेको छ कि। त्यो कुरो हेर्नुहोस् न, उनीहरू कति पोलिराखेको होला। यदि हामीलाई पनि कुनै विदेशी शक्तिले हामीलाई चाहिँ अब कोलोनी बनायो भनेदेखि अथवा लियो भनेदेखि हाम्रो अवस्था पनि त्यही हो। त्यसबारेमा अहिले नै हामी सचेत भएर बस्नुपर्छ र हामीहरू अगाडि बढ्नुपर्छ। हाम्रो परराष्ट्र नीति बलियो हुनुपर्यो, हाम्रो सुरक्षा नीति बलियो हुनुपर्यो। त्यो कुरामा ध्यान दिनुपर्छ हामीले अहिलेदेखि नै। र
यो दुई तिहाई नजिकको सरकारले त्यो प्रक्रिया अगाडि हिँडिरहेको छ कि छैन तपाईँको दृष्टिकोणमा हेर्दा?
यो त परीक्षण कालमै छ, यिनीहरू परीक्षण कालमा छ। अब उनीहरू अब कसरी अगाडि बढ्छ, उनीहरूको एजेन्डाहरू के के हुन्, उनीहरूको सबै कुरो चाहिँ अब हाम्रो आशा त के भन्दाखेरि यो दुई तिहाई नजिकको सरकारले देशलाई एकजुट बनाएर लगोस्, देशमा कोही पनि चाहिँ अब चाहिँ निषेधित वर्ग नहोस्, त्यहाँ राजा होस्, त्यहाँ राजा पनि अटाउन सकोस्, त्यहाँ माओवादी पनि अटाउन सकोस्, त्यहाँ गणतन्त्रवादी पनि अटाउन सकोस्, सबैलाई अटाउने एउटा चाहिँ व्यवस्था चाहिँ एउटा चाहिँ मिलाओस् भन्ने हाम्रो चाहिँ अपेक्षा हो होइन। तर अब कुन गतिमा यो अगाडि बढ्छ त्यो हामीहरू अहिले नै भन्न सक्दैनौँ, किनभने अहिले त पर्ख र हेरको पिरियडमा छ।
यो सरकारले देशलाई आत्मनिर्भर बनाउन कसिराखेको भन्ने कुराहरू यहाँ अनुमान गर्न सकिन्छ होइन। त्यो प्रक्रिया साँच्चै कस्तो देख्नु भएको छ तपाईँले चाहिँ?
अब 2046 साल यता यसरी देश बिग्रियो कि तपाईँको अब एउटा चेन एन्ड कमान्ड भन्छ नि, त्यो नै सबैतिर बिग्रियो। पुलिस झोले भए, आर्म पुलिस झोले भए, सेना बिग्रिनबाट जोगिरहेको छ एउटा संस्था, होइन? होइन भनेदेखि तपाईँ कर्मचारी यन्त्र ध्वस्त भयो। र यसमा चाहिँ अब सुधार गर्छु भनेर चाहिँ केही कदमहरू चालिएको देखेँ मैले चाहिँ। अब कर्मचारीहरूको ट्रेड युनियन बन्द, युनिभर्सिटीमा पढ्ने हो, राजनीति गर्ने होइन, थलो होइन भनेर चाहिँ जुन आयो नि यिनीहरूको त्यो कमिटमेन्टहरू आयो नि, अध्यादेशै ल्यायो यिनीहरूले, र त्यसमा चाहिँ अब मुद्दा पनि हालिरहेको छ।
विद्यार्थी सङ्गठन खारेज,
तर के भन्दाखेरि न्यायाधीशहरूले पनि सोच्नु पर्यो, होइन, देशको लागि कुन राम्रो छ कुन नराम्रो छ। अधिकार भन्दैमा अब चाहिँ के अरे उपकुलपतिको कार्यालय 4 वर्षको कार्यकालमा 4 वर्ष चाहिँ बन्द हुने, रजिस्ट्रारको कार्यकाल 4 वर्ष बन्द हुने, त्यो राजनीति होइन नि। त्यहाँ त पढ्ने ठाउँ हो नि, पढाउनु पर्यो, राम्रो क्वालिफाइड हाम्रो युथहरू चाहिँ निक्लिनु पर्यो, त्यो वातावरण सिर्जना गर्नु पर्यो। अब प्रयास गरेको पनि देख्छु र त्यसलाई अब प्रयासलाई भाँड्ने प्रयास गरेको पनि देख्छु। र यो स्थिति कन्ट्राडिक्सनको स्थिति आयो भने मलाई त कता कता लाग्छ यो बालेन चाहिँ डिक्टेटरको रूपमा आउने हो कि त। किन भन्दाखेरि काम गर्न दिएन भने त डिक्टेटर मिचेर आउनु पर्यो नि। त्यही भएर अब चाहिँ अहिले बालेनको अन्डरमा नेपाल पुलिस, बालेनको अन्डरमा अहिले आर्म्ड पुलिस, अहिले नेपाली सेना है सबै, अनि त्यहाँबाट गएर गुप्तचर विभाग, यो नेपाल अनुसन्धान विभाग छ नि, राष्ट्रिय अनुसन्धान विभाग, त्यो पनि बालेनले फेरि ओलीले लगेको थियो।
नेपाली सेना पनि
ओली डिक्टेटरको रूपमा इमर्ज हुनु खोज्दै थियो, ओलीले लग्यो। अब बालेनले पनि त्यही प्रक्रिया दोहोऱ्यायो। अब अहिले यसो हेर्दा कहिलेकाहीँ चाहिँ अब बालेनले ओलीको चाहिँ नयाँ रूपको रूपमा धारणा गर्ने हो कि त, अनि यसमा चाहिँ अब काम गर्न पाइनँ अनि मैले गरेँ भनेर उसले चाहिँ त्यो गर्ने हो कि। अब हेर्नुहोस् त, अब मिडियालाई सरकारी विज्ञापन
रोकिदियो।
रोकिदियो होइन। अब मिडियाहरू पनि बोल्न सक्ने अवस्थामा छैन, त्यो झोले मिडियाहरू भयो होइन, अब विरोध गर्ने अवस्थामा पनि छैन, त्यो अवस्थामा पुर्याइराखेको छ है। त्यो सरकारी विज्ञापन रोकिदिन्छु भन्नु पाउँछ र प्रजातन्त्रमा? त्यही पनि रोकिदियो उसले।
यो डिक्टेटरसिप लाग्यो भने पनि मलाई लाग्छ संसारमा कुनै पनि त्यस्तो शासक भएन जसको अन्त्य दुःखद हुन्छ होइन। यो बालेनलाई थाहा छैन, प्रजातान्त्रिक हिसाबले नै सबैलाई मिलाएर नै विकास गर्न सकिन्छ भन्ने पनि त हुन्छ होला बाटो।
दुई पाटो हुन्छ जे जुनै पक्षको पनि। अब बालेन यदि साँच्चीकै म देश बनाउँछु भनेर आएको भएदेखि उसले केही हेरेको छैन, उसले न पार्टी हेरेको छ, न पार्टीको कार्यकर्तालाई भेटेको छ, न सांसदहरूलाई भेटेको छ, न संसदमा गएर जवाफ दिएको छ। म काम गर्छु, मलाई काम गर्न देऊ भनेको छ। हो, ऊ काम गर्न खोजिरहेको छ। अनि उसले कुन दिन मलाई काम गर्न दिएन, मलाई यो अधिकार मैले लिएँ भनेर भन्न सक्दैन। त्यो त हामीले नै अब चाहिँ काम गर्ने वातावरण दिएनौँ भनेदेखि अब यहाँ त्यो बिचमा त्यो पहिला त्यो 46 सालदेखिको त्यो बिचौलियाहरू छ नि, जुन भट्टहरू धेरै अरू पनि छन् नि त्यहाँ, तिनीहरूले नै काम गर्न नदिन सक्छ उसलाई होइन। उनीहरूको त घाँस मुखै रोकिन्छ। अब यो मनी लाउन्ड्रिङमा फेला परेकाहरू सबैले चाहिँ अब चाहिँ भित्रभित्र कति खर्च गरिराख्यो होला होइन। त्यो क्यानको डाइरेक्टरले, सिभिल एभिएसन अथोरिटीको डाइरेक्टरले प्रदीप समथिङ भट्टराई के हो अधिकारी, उसले त अब त्यो सिआइएको चाहिँ मान्छेलाई मार्ने भनेर सुपारी पनि दिएको थियो भनेर पनि आयो, मिडियामै आयो होइन। त्यतिसम्म खतरनाक कामहरू गरिरहेका छन् यिनीहरूले। र यो सबै हेर्दाखेरि यो काम गर्छु भन्नेलाई पनि काम गर्ने वातावरण चाहिँ कमै छ, धेरै कुरो फोहोर भएको छ, धेरै उ छ, त्यसलाई चाहिँ पन्छाउनै टाइम लाग्छ।
यो एक वर्ष सुशासनमै बिताउने, त्यसपछि हामी विकासको गति लिन्छौँ भन्ने छ, तर ऋण नलिएपछि त देश चाहिँ ठप्प हुने अवस्था रहेछ भन्ने सम्मको अर्थमन्त्रीले नै भने।
यो होइन, यो तपाईँको यो सिस्टम नै फ्याल्नुपर्छ क्या। यो सिस्टम यति महँगो सेतो हात्ती हो क्या यो सिस्टम भने। तपाईँको यो बिहारभन्दा सानो देश, बिहारभन्दा कम पपुलेसन भएको देशमा सात सातवटा प्रोभिन्स प्रान्तहरू हामीलाई चाहिन्छ होइन? ल
प्रदेश संरचना नै खारेज गर्ने।
प्रदेश संरचना खारिज गर्नुपर्छ। हेर्नुहोस्, प्रदेश संरचना खारिज गर्ने र स्थानीय संरचना पावरफुल बनाउने, तर आधा घटाउने। अहिले त सबैजना तलबमा हो नि त। वडा अध्यक्षले तलब पाउँछ, मोटरसाइकल पाउँछ, मोटरसाइकलमा हाल्ने तेल पाउँछ, विभिन्न भत्ताहरू पाउँछ। अनि यसरी चाहिँ अनि त्यत्रो मान्छे पालेर सकिन्छ? यो त पोलिटिकल इम्प्लोइमेन्ट भन्छु कि म। यो त जनतालाई चाहिँ अब चाहिँ ऊ दिनु नपर्ने, अब चुनाव जितेर आयो अनि सबै मोज मस्तीमा पोलिटिकल इम्प्लोइमेन्टमा गयो क्या यिनीहरू। अब तपाईँलाई अब लोकसेवा पास गर्नलाई कति गाह्रो छ। यहाँ न्यायाधीश हुनलाई नेताको चाकरी गऱ्यो भने न्यायाधीश भयो, लोकसेवामा फेल भएको पनि न्यायाधीश भएछ। यस्तो खालको व्यथिति पनि हुन्छ होइन। कानुनी सेवा आएको छ नि, त्यसमा पास हुनु पऱ्यो नि एटलिस्ट क्यापेबल हुनलाई त। त्यस कारणले गर्दाखेरि यो छ नि जुन यो अधिवक्ताहरूलाई चाहिँ न्यायाधीश बनाउने परम्परा छ नि, त्यो नै बन्द गर्नुपर्छ क्या। पोलिटिकल कोटाबाट बनाउने त झन् हुँदै हुँदैन।
अब यो सिस्टमलाई जोगाउनुपर्छ भन्ने एउटा पार्टी पनि छ, अब बालेनलाई देश विकास गर्न पनि छ, धेरै करकर गऱ्यो भने तानाशाह बनिदिन्छ भन्ने पनि डर छ, यो व्यवस्था फालेर राज संस्था ल्याइदिन्छ भन्ने पनि हामीले सुनिरहेका छौँ होइन कुराहरू बेला बेलामा। यो सबै कुराहरूलाई साँच्चै देशले दुःख नपाउने बाटो तपाईँले हाम्रो प्रधानमन्त्रीलाई सल्लाह सुझाव दिनु पर्यो भने तपाईँको के हुन्छ त्यसमा?
सबै जस्तो अब सबै यो पोलिटिकल पावरहरूलाई एक ठाउँमा ल्याएर हामी यो अवस्थामा छौँ, हाम्रो देश नरहने अवस्थामा छ अहिले, हाम्रो लिपुलेख त गइसके जस्तो छ। त्यसरी कन्भिन्स गरेर होइन ल्याउँदाखेरि त अब राष्ट्रियता भएको मान्छेहरूले देशै अब चाहिँ जाओस् भाँडमे भनेर त भन्दैन होला होइन। त्यो तहमा गएर चाहिँ तपाईँको चाहिँ अब गणतन्त्रवादी राजावादी सबैसित चाहिँ राजासित संवाद गर्ने, गणतन्त्रवादीसित संवाद गर्ने, मिलेर बस्ने हो कि हामीहरू यसै झगडा गरेर बस्ने, सङ्घीयतावादीहरूसित सल्लाह गर्ने, झगडा गरेर टुक्रिएर बस्ने कि मिलेर बस्ने, हामी देश जोगाउने भनेर गर्दाखेरि एउटा यो कठिन कार्य हो, तर यसमा चाहिँ सफल हुन सकिन्छ भन्ने चाहिँ इम्पोसिबल भन्ने त केही पनि छैन नि। यो झन् अब मिलेर बसौँ, एक ठाउँमा बसौँ भन्ने न हो, त्यो किसिमको वातावरण त हुनु पर्यो।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
अपर्च्युनिटीको लागि धन्यवाद।